कति जातको माछा पाल्नु भएको छ अहिले चाहिँ?
अहिले त ल 6-7 जातको रहु, नैनी, कमन, ग्रास, सिल्भर, बिगेट होइन, पङ्गासिस भयो।
6-7 जस्तै। अहिले कति क्षेत्रफलमा गरिरहनु भएको छ?
चान्चुन 10 बिघा छ। प्रतिदिन लगभग 1 लाख रेसियोमा दाना खान्छ।
बागमती प्रदेशले उहाँलाई एउटा पदकबाट पनि सम्मानित गर्यो, जुन पदक बागमती प्रदेशकै उत्कृष्ट मत्स्य व्यवसायीको रूपमा उहाँले प्राप्त गर्नुभएको छ। कति जति लगानी गर्नुभएको छ? यो एरिया ठुलै छ।
लगभग अहिले त यत्रो पङ्गासहरू त 5 करोडको रेन्जमा छ।
सबभन्दा बढी चाहिँ कृषकहरूको लागि, पाल्नको लागि, मासुकै लागि, उत्पादनको लागि हो नि त। यो चाहिँ कस्तो, कुन चाहिँ माछा व्यवसायीहरूको लागि चाहिँ सरकारको ट्याक्कै बुँदागत रूपमा यो भइदिए राम्रो हुन्थ्यो भन्नेहरू चाहिँ के छन् छोटोमा?
उत्पादनको लागि त बास बास पहिलो कुरो इन्डियाबाट माछा रोक्नु पर्यो। 3 महिना इन्डियाको माछा नआउने हो भने सबै किसानले कमाउँछ। माछा त के पुर्खेलाई 200 रुपियाँ 500 रुपियाँ ठ्याक्क गोजीमा हालिदिएपछि उसले छिराइदिन्छ। हाम्रो पोखरीको माछा र अरू पोखरीको माछा नि खाइहेर्नुहोस्, त्यही टेम्परेचरमा त्यही कम्पोजिसनमा चाहिँ मसला हालेर जुन क्वान्टिटीमा जुन क्वालिटीको चाहिँ मसला हालेर बनाइन्छ नि, त्यही हाल्नुहोस्, हाम्रो माछा स्वादिलो छ कि छैन त्यहाँ थाहा पाउनुहुन्छ।
हजुर, अथवा चाहिँ मैले सकेको लगानी गरेर म पनि माछा व्यवसायमा आउन चाहन्छु भन्ने युवाहरूको लागि अथवा चाहिँ कृषकहरूको लागि तपाईँको सजेसन चाहिँ के रहन्छ? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ फेरि पनि तपाईँहरूमा आज एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, आज भने चितवनको राप्ती नगरपालिका 6 मा आइपुगेको छु र तपाईँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ यो सिन, जुन हामी पोखरी, ठुलो माछा पोखरीको अगाडिपट्टि आएर कुराकानीलाई जोडिरहेको छौँ। आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि, वर्षौँदेखि, अझ भनौँ 8-9 वर्षदेखि नै माछा पोखरी खनेर माछा ठुलो मात्रामा, ठुलो परिमाणमा माछा व्यवसाय गरिरहनु भएका एकजना व्यवसायी, सफल व्यवसायी भनौँ, हरिनारायण थपलिया सर हुनुहुन्छ। उहाँ हामीले यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि 1-2 दिन अगाडि मात्रै बागमती प्रदेशले उहाँलाई एउटा पदकबाट पनि सम्मानित गर्यो, जुन पदक बागमती प्रदेशकै उत्कृष्ट मत्स्य व्यवसायीको रूपमा उहाँले प्राप्त गर्नुभएको छ। उहाँलाई सुरुमा यो उत्कृष्ट पदकको लागि र बागमती प्रदेशले जुन सम्मान गर्यो त्यसको लागि उहाँलाई धेरै धेरै बधाई दिँदै कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई धेरै धेरै बधाई छ अनि कार्यक्रममा स्वागत पनि छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर,
बागमती प्रदेशले नै उत्कृष्ट मत्स्य व्यवसायीको रूपमा तपाईँलाई सम्मान गरिरहँदाखेरि कस्तो अनुभूति भइरहेछ?
ठिकै गरेछ भन्ने लागेको छ, राम्रै खुसी हुन्छ नि आफूले काम गर्दा।
खुसी हुनुहुन्छ?
तैँले राम्रो गरेको रहेछस् भनेर भनिदिनु भने त ठिकै होइन र? नराम्रो गरेको भए दण्ड गर्ने हो, राम्रो गर्दा त प्रशंसा गर्नु त राम्रै कुरा हो नि, होइन?
प्रशंसा गर्नु राम्रो हो। तपाईँको मेहनतको प्रतिफल भनौँ न, परिणाम देखियो। अब देखिनु त त्यत्तिकै देखिएको थियो, तर सरकारले पनि देखेछ भन्नु होइन।
यो सरकारले देख्यो
अहिले कति क्षेत्रफलमा गरिरहनु भएको छ?
चान्चुन 10 बिघा छ,
10 बिघा। 10 बिघामा कतिवटा पोखरी खन्नु भएको छ?
10वटै छ,
पोखरी पनि धेरै ठुल्ठुलो जस्तो लाग्यो।
कुनै सानो पनि छ नि, प्रोडक्सन पोखरी ठुला हुन्छ।
माछा उत्पादन मात्रै गर्ने हो कि तपाईँले बच्चाहरू पनि, भुराहरू पनि उत्पादन गर्नुहुन्छ?
होइन, मेरो त उत्पादन मात्रै हो, ठुला माछा उत्पादन गर्ने हो।
उत्पादन मात्रै। त्यो त एकदमै ठुल्ठुलो पोखरी मात्रै रहेछ। यतिखेर कस्तो छ माछाको अवस्था, बजार भाउ?
माछाको अवस्था कस्तो छ भने अरू चिजको मूल्य बढ्छ होइन, डिजलको मूल्य बढ्यो भने अरू चिजको मूल्य बढ्छ, दानाको मूल्य बढ्दा अरू चिजको मूल्य बढ्छ हो।
हजुर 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 हजुर
जस्तै अब खसीको मासु 1300 1200 किलो चलिसक्यो होइन। जुन मानव स्वास्थ्यलाई नभई नहुने या अति आवश्यक पर्ने माछाको चाहिँ मूल्य बढाएको छैन, बढाउने कुरा चाहिँ छ होइन, त्यो तुलनामा मूल्य नै होइन के।
हजुर। भनेपछि अहिले सन्तोषजनक छैन।
सन्तोषजनक कसरी हुने? दानाको हिसाब गर्ने होइन, बैङ्कको ब्याज बढाएको छ, दानाको मूल्य बढाएको छ, इन्डियाबाट माछा आउँछ। इन्डियाबाट हामी यस्तो देशमा छौँ कि जुन देशबाट कच्चा पदार्थ नेपालमा आउँछ त्यही देशसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ क्या। व्यवसायहरूलाई त्यो त प्रब्लम हो नि होइन। राज्यबाट अणुया सिँचाइ अब मोटर चलाउनु परेछ, हाम्रो चाहिँ कृषिलाई उद्योगमा गएको छ। हेर्दा चाहिँ मैले कृषि किरण पुरस्कार पाएँ, पदक पाएँ होइन, तर मेरो पेसा चाहिँ उद्योगमा गएको छ के।
हजुर हजुर
कृषि हो भने त राज्यले त विद्युतमा अलिकता सहुलियत दिनु पर्यो नि, एउटा कुरो त्यो भयो होइन।
सहुलियत दिनु पर्यो,
अर्को कुरो देशलाई आत्मनिर्भरता बनाउने भनेको छ। आत्मनिर्भर भने के हो? मेरो परिभाषाले त हाम्रो आफ्नो देशमा उत्पादन जति हुन्छ नि, हुन सक्ले बजारको ग्यारेन्टी हुनु पर्यो नि। अहिले पनि इन्डियाबाट माछा आइरहेछ, जुन माछा खानै योग्य छैन त्यो माछाहरू बजारमा बिग्रियो।
बजारको ग्यारेन्टी हुनु पर्यो। अब यहाँबाट
यो त राज्यले कन्ट्रोल गर्नु पर्यो नि। राज्यले कन्ट्रोल गर्यो भने त माछा व्यवसायीहरूले त कमाउँछ। हेर्नुहोस्, अरू कुखुरा जस्तो रिस्क छैन।
यहाँ उत्पादन भएको चिज चाहिँ सङ्कटमा नहोस् होइन, यहाँ पाइएन पुगेन भने बाहिरबाट ल्याउने कुरा फरक भयो।
पुगेन भने ल्याउने हो, ल्याउँदा नि गुणस्तरको ल्याउनु पर्यो क्या, जस्तो पनि ल्याएर बेचिदिने त।
हजुर, 9 वर्षको अनुभव चाहिँ लगभग यो पोखरी सुरु गरिसकेपछि फाइदा बेफाइदाको हिसाबले कस्तो रह्यो यहाँको?
यस्तो छ। अब एउटा कुरा के छ भने अलिकता चाहिँ यो व्यवसाय पनि खेलै जस्तो हो, खेलाडी कस्तो हुन्छ त्यसमा भर पर्छ।
हजुर हजुर हजुर।
व्यवसायी कस्तो मेहनती छ कि छैन, उसले आफ्नो फर्ममा चाहिँ कुन व्यवस्थापनले चाहिँ पालिरहेछ के त्यसमा भर पर्छ। उसले क्वालिटेड माछाको भुराहरू ल्याउन सक्छ कि सक्दैन, क्वालिटेड दाना खुवाउन सक्छ कि सक्दैन, पानीको क्वालिटी कन्ट्रोलमा विचार गर्छ कि गर्दैन, चोरीबाट चाहिँ कन्ट्रोल गर्न सक्छ कि सक्दैन। यस्ता कुराहरू त व्यवसाय आफूमा भर पर्ने कुरा हो।
सही टाइममा बजारमा पुर्याउँछ पुर्याउँदैन होइन?
सही टाइममा बजारमा मार्केट हुने बेलामा आफ्नो कुन साइजको माछा हुन्छ होइन, अरूको भन्दा ठुला माछा, अरूको भन्दा स्वादिलो माछा, स्ट्रङ माछा, माछा पनि क्वालिटेड हुनु पर्यो के, माछा स्वादिलो पनि हुनु पर्यो। हाम्रो पोखरीको माछा र अरू पोखरीको माछा नि खाइहेर्नुहोस्, त्यही टेम्परेचरमा त्यही कम्पोजिसनमा चाहिँ मसला हालेर जुन क्वान्टिटीमा जुन क्वालिटीको चाहिँ मसला हालेर बनाइन्छ नि त्यही हाल्नुहोस्, हाम्रो माछा स्वादिलो छ कि छैन त्यहाँ थाहा पाउनुहुन्छ।
हजुर,
म दावा गर्छु हाम्रो पोखरीको माछा चाहिँ स्वादिलो छ।
यो चाहिँ किन त्यस्तो हुन्छ?
अब यो त धेरै कारणले हुन्छ। एक अर्को हामीले चाहिँ के छ भने यो बायोकेमिकल नानो टेक्नोलोजी भन्ने लेटेस्ट टेक्नोलोजी अनुसार माछा पालेका छौँ, पहिलो कुरो यो हो।
ए हजुर हजुर।
यसले के छ भने माछालाई बलियो बनाउँछ अनि लागत खर्च नि घटाइदिन्छ के।
ए डबल डबल फाइदा हो।
त्यो नानो टेक्नोलोजी भनेको नाकले प्रयोग गरिसकेपछि त्यसपछि यहाँ आएको हो टेक्नोलोजी नेपालमा।
कस्तो टाइपको हुन्छ यो चाहिँ, यो प्रविधि?
यो प्रविधि सस्तो छ, तपाईँ खरानी यो क्रसरको धुलोहरू भयो होइन, अरू यो म्याग्नेसियम अर्ग्यानिकै हो, टोटली अर्ग्यानिक हो।
अर्ग्यानिक टाइपको।
हाम्रो त्यो पोखरीको सिनियर कन्सल्टेन्ट वरिष्ठ साइन्टिफिक डाक्टर प्रमोद अर्याल
हजुर हजुर।
उहाँले नै हेर्नुहुन्छ, उहाँको प्रविधि अनुसार नै गरे हो।
ए कति जति माछा छन्
चाहिँ जात जातका माछाहरू छ होइन, जस्तै पङ्गासिस माछा 2 लाख पिसभन्दा माथि छ अहिले देख्नुभयो नि।
अहिलेको अवस्थामा?
त्यो त एउटा पोखरीको एक छेउ तान्दा नि तपाईँको भिडियोमा त आएको छ त, एउटा पोखरीको नि एउटा थोरै साइडबाट ताने हो, पुरै होइन।
हजुर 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 हजुर
यो दुईवटा ठुला पोखरीमा कार्प माछाहरू छ होइन, यो चाहिँ कट्ठाको 400-500 को दरले हालिन्छ।
हजुर। कति जातको माछा पाल्नु भएको छ अहिले चाहिँ?
अहिले त ल 6-7 जातको
6-7 जस्तै रौँहरू भयो।
रहु, नैनी, कमन, ग्रास, सिल्भर, बिगेट होइन, पङ्गासिस भयो, यही नै।
यो सबैको आफ्नै विशेषता हुन्छ। सबभन्दा बढी चाहिँ कृषकहरूको लागि, पाल्नको लागि, मासुकै लागि, उत्पादनको लागि हो नि त। यो चाहिँ कस्तो, कुन चाहिँ राम्रो हुन्छ?
उत्पादनको लागि त अहिले चाहिँ बजारमा पङ्गासको फेसन छ, किनभने काँडा अड्किँदैन भनेर कन्फर्म निर्धक्कसँग खान सक्छ है।
हजुर हजुर।
सस्तो पनि अलिकति सस्तो छ, त्यो आछ।
कस्टमरको छनौटमा चाहिँ त्यो अलिक
अनि मास प्रोडक्सन गर्न सजिलो हुन्छ क्या
ए हजुर, किसानलाई पनि सजिलो।
होइन। प्रति कट्ठा 3000-3500 हालिन्छ भने त यसै पनि यसको चाहिँ उत्पादन बढी हुने भयो नि।
हजुर हजुर।
तर यसको साथ लगानी पनि यसलाई चाहिँ धेरै चाहिन्छ, अरू पाले जस्तो होइन।
फेरि लगानी पनि हजुर
अब मेरो त के भने अब बैङ्कले लगानी गरेको छैन, अहिले लगानी पनि ठुलो छ है।
हजुर हजुर।
प्रतिदिन लगभग लगभग 1 लाख रेसियोमा दाना खान्छ
कति जति लगानी गर्नुभएको छ? यो एरिया ठुलै छ
लगभग। अहिले त यत्रो पङ्गासहरू त 5 करोडको रेन्जमा छ। पछि थप्दै गयो भने मेरो एकैचोटि मेरो एमै हो के, सानोमा नअल्झिने के।
जतिको? ए एकैचोटि।
सानो कुरोमा अल्झिँदा अब आफै बुढो हुने बेला भइसक्यो होइन। अनि यो साल 1 बिघा, अर्को साल फेरि अर्को 1 बिघा गर्दा त आफू बुढो हुने बेलासम्म बल्ल 10 बिघा हुन्छ।
हजुर।
एकैचोटि 10 बिघा गरेँ क्या।
योभन्दा अगाडि, यो जुन व्यवसाय सुरु गर्नुभन्दा अगाडि पनि तपाईँसँग अनुभव थियो?
मलाई माछा खान नै आउँथेन, कुन माछा राम्रो भन्ने पनि थाहा थिएन।
अनि ठुलो ठुलो लागतमा एकैचोटि आँट्नु भयो होइन, सफल हुनुभयो?
हो, सही हो।
अब बेकारमा गरेछु जस्तो लागेको छैन है,
हजुर, राम्रै गरिएछ जस्तो लाग्छ।
फसिएछ जस्तो लागेको छैन होइन। म खुसी नै छु। मेरो घर यही 2 किलोमिटरमा एउटा छ, 3 किलोमिटर एउटा घर छ, त्यहाँको घरमा सुत्न जानै फुर्सद हुँदैन
हजुर, आनन्द छ जे होस्, अर्ग्यानिक ठाउँमा बस्नु भएको छ होइन।
होइन, यहीँ छ
माछा पोखरी यता सुरुवाती वर्षदेखि अहिलेसम्म के के यहाँलाई लाभ भयो, कति जति कमाउनु भयो?
होइन। अब कमाउने भने चाहिँ अब यसपालिबाट हो पङ्गास सुरु गरेँ। पहिला कारबाट त त्यति हुन्थेन होइन। पङ्गासको पनि
विगत 8-9 वर्ष भनेको त धेरै लामो समय हो नि त सर।
पहिलो वर्ष सिक्नै लाग्यो भने सिकेरै गरेँ होइन नि, काम गर्दै सिक्दै जाने हो नि, थाहै थिएन त होइन।
पहिलो वर्ष सिकियो मानौँ ल, त्यसपछि पनि 7-8 वर्ष 6-7 वर्ष त रह्यो।
त्यो चाहिँ कार्पमै अल्झिरहेँ क्या म, कार्पमा अल्झेँ। अब कहिले के पर्ने कहिले के पर्ने यस्तै यस्तै भयो होइन। तर समग्रमा ठिक ठिकै छ। राज्यको नीति चाहिँ कृषकप्रति भएन के, फोकस पोइन्ट चाहिँ यो। इन्डियाबाट चाहिँ 3 महिना इन्डियाको माछा नआउने हो भने सबै किसानले कमाउँछ। कोही माछा यस्तो चिज हो, कुखुरा जस्तो आज दाना नहाले भोकलगे मर्ने, त्यो पनि हुँदैन के। राज्यको ध्यान चाहिँ त्यो बजेट भाषणमा चाहिँ कृषकलाई ए यस्तो गर्ने उस्तो गर्ने भनेर हाइफाई धेरै आउँछ, लास्टमा चाहिँ वर्ष बित्दै गयो केही पनि आउँदैन के।
ठ्याक्कै यो जहीँ पनि हामीले यसरी कुरा गर्दै गर्दाखेरि जुनसुकै व्यवसाय होस्, उद्योगी होस् कि व्यवसायी होस् कि कृषक होस् कि अथवा चाहिँ विभिन्न रोजगारी गरिरहेका व्यक्तिहरू हुन् कि, राज्यको पोलिसी नै भएन भन्ने जस्तो कुराहरू चाहिँ प्रायः कमनै हुन्छ कि, जसले पनि त्यही भन्ने हो।
हजुर। ए
अब कतिलाई चाहिँ अब त्यो दिमागमै परिसकेको छ, गर्दा गर्दै पनि अनुदान लिँदा लिँदै पनि त्यो भनिरहेको हुन्छ कतिले चाहिँ ठ्याक्कै पोलिसी नभए। ठ्याक्कै एक्ज्याक्ट तपाईँलाई चाहिँ माछा व्यवसायीलाई चाहिँ
होइन, यसो यसो अनुदान लिनेले त अधिकांशले कामै गरेको छैन, अनुदान खायो सिद्धियो। मेरो त अनुदान परे पनि नपरे पनि, परे पनि छैन है।
हजुर
अब त्यो एउटा एरिएटर भनेको यो परे हो है, यसको बजार मूल्य जति हो ल ल त्यतिकैमै ल्यायो क्या। क्यास लिएर हिँड्यो भने बजारमा सस्तै पाउँदो रहेछ है।
होइन, मैले जोड्न खोजेको चाहिँ सबैको एउटै भनाइ जस्तो सुनिन्छ। ठ्याक्कै तपाईँ माछै फिल्डमा भएको नाताले माछा व्यवसायीहरूको लागि चाहिँ सरकारको ट्याक्कै बुँदागत रूपमा यो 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 भइदिए राम्रो हुन्थ्यो भन्नेहरू चाहिँ के छन्?
हजुर। बास बास।
छोटोमा
पहिलो कुरो इन्डियाबाट माछा रोक्नु पर्यो, बैङ्कले लगानी नगर्ने एक। अर्को कुरो यो कृषिलाई चाहिँ उद्योगमा चाहिँ राखिदिने, विद्युतमा छुट नगराउने होइन।
राखिदिने,
अनि इन्डियाबाट माछा आउन दिने, माछा त के पुर्खेलाई 200 रुपियाँ 500 रुपियाँ ठ्याक्क गोजी हालिदिएपछि उसले छिराइदिन्छ।
छिराइदिइहाल्छ।
राज्यको त्यो संरचना नै सिस्टम नै त्यही गयो गुज्रेको छ के। सस्तो ब्याजमा लोन पाउनु पर्यो, अनुदानै दिनु छ भने पनि उत्पादनको आधारमा दियोस् के, काम गर्नेले दियोस्, काम गर्नेलाई चाहिँ लोन दियोस् के, कामै नगर्नेलाई त किन दिनु पर्यो र।
हजुर, जस्तै दुधमा
दुधमा चाहिँ उत्पादनको आधारले दिन्छ, हामीलाई पनि दियोस्,
उत्पादनको आधारमा 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ आफ्नो आफ्नो पालिका अनुसार चाहिँ सरकारले दिइरहेछ।
दिइरहेछ नि, हाम्रोमा पनि लागु गरोस् न।
यहाँ पनि त्यस्तै अनुदान चाहनु भएको छ तपाईँहरूले नि,
सही हो, त्यो भइदियो भने त काम मरेर काम गर्छ नि त, अनुदान पाउँछ भने खट्छ।
धेरै उत्पादन भयो भने धेरै पाउने भयो।
ए कामै नगर्ने अनुदान खान्छ, अनि काम गर्नेले पाउँदैन नि, किन मर्ने जस्तो लाग्छ क्या होइन।
समस्या छ, त्यसलाई चाहिँ नीतिगत रूपमै सरकारले कृषकहरूको चाहिँ मागहरू पुरा गर्नु पर्यो होइन।
बिजुलीमा, बैङ्कको ब्याजमा हो, त्यो भइदियो भने सजिलो हुन्छ क्या।
एक
राज्यको विभिन्न निकायहरूमा सजिलो होस्। अहिले माछा लिएर गएको छ नि, तैँले कति क्विन्टल माछा ल्याइस् भने ती ट्राफिकले समातेर प्रत्येक स्टेसनमा एक एक चाहिँ धेरै जसो ठाउँमा चाहिँ माछा देसी अनि बल्ल जानु दिने, माछा जानै नदिने।
यो सबै ठाउँमा त्यसरी कर तिर्नुपर्छ र
कर होइन कि बाटा रोकेर चाहिँ 500 रुपियाँ 200 रुपियाँ दिएपछि हुने त्यतिकै क्या।
त्यत्तिकै
कर त राज्यलाई कर तिर्न हामी कन्जुस हुन खोजे होइन के, राज्यलाई कर तिर्ने नि हो।
माछाको गाडी हो भनेपछि त्यत्तिकै रोकेर तनाव दिने,
आधा घन्टा रोक्दियो भने त माछै मर्छ त। अहिले त अलिअलि अलि सजिलो छ अरे होइन, पहिला पहिला त गाह्रो थियो नि।
अनि त्यो विषयलाई चाहिँ चिर्नको लागि तपाईँहरूले किन प्रयास नगर्नु भएन?
भनिसकेको छ, सिडिओलाई चाहिँ ज्ञापन पत्र दिइसकेको छ, सिडिओसँग बसेर चाहिँ कुरा भएको छ होइन, व्यावसायिक समितिहरूले बसेर कुरा गरेको छ होइन, प्रेसर दिएको छ।
साङ्गठनिक रूपमै अब तपाईँहरूको नि सङ्घ सङ्गठनहरू छ,
ती ट्राफिकले चाहिँ त्यो के माछा बोक्ने हो कि मान्छे बोक्ने हो भने ती अड्काइदिन्छ। अब त्यो अक्सिजन लाएर चाहिँ लग्या माछा हुन्छ, ती 200-500 झारिदिन्छ। मान्छे बोक्ने हो कि माछा बोक्ने हो? अब माछै तान्ने त छुट्टै गाडीमा त सर 50 लाख गाडी चढेर त आउँदैन, देख्नु भएको छ, नाङ्गै फोटो खिच्नु भएको छ होइन। उनीहरू आफ्नो प्राइभेट गाडी लिएर आउन सक्छ र त्यही गाडीमा झुन्डेर ती चाहिँ च्यापै समाइदिन्छ क्या,
बहाना बनाइदियो।
बाहना क्या। अनि पैसा दिएपछि फेरि हुने।
पैसा देशी हुने भएपछि कि चल्नै नदिने हो। सरकारलाई मात्रै दोष दिएर चाहिँ अनि हामी चाहिँ सोह्रै आना ठिक छ भनेर मैले भन्नु खोजेँ होइन। हामीले गर्ने दायित्व पनि छ। हामीले पनि इन्डियाको ठुलो माछा आयो भने हामीले पनि ठुलै माछा बनाएर उत्पादन गर्ने हैसियत राख्नु पर्यो क्या, च्यालेन्ज गर्नु पर्यो नि।
च्यालेन्ज गर्न सक्नु पऱ्यो त्यो पनि। अब हामी अन्तिम अन्तिममा छौँ।
प्लिज
समग्रमा यो माछा व्यवसायीहरू पनि धेरै हुनुहुन्छ, अझै पनि धेरै युवाहरू, म पनि थोरै लगानी गरेर अथवा चाहिँ मैले सकेको लगानी गरेर म पनि माछा व्यवसायमा आउन चाहन्छु भन्ने युवाहरूको लागि अथवा चाहिँ कृषकहरूको लागि तपाईँको सजेसन चाहिँ के रहन्छ तपाईँको अनुभवसहित?
यही अवस्थामा त नआउँदा राम्रो है। बैले लगानी गर्दैन अनि त्यसले दाने खुवाउनु सक्दैन, डुब्छ क्या। फेभरेबल कन्डिसन हुनु पऱ्यो नि। फेभरेबल कन्डिसन नहुँदा त किन दुःख पाउने, खाल्टो खुवाउने बेकारमा होइन। माछा त अहिले आज पालेर अहिले हुर्केर अहिले कमाउनु त होइन नि, त्यसको पनि 6 महिना वर्षदेखि त टाइम त लाग्छ।
कुर्नु पर्यो।
6 महिनासम्म उसले दाना खुवाउने कन्फर्म छ कि छैन, अब आफ्नो पोजिसन के छ। अरू पेसाभन्दा यो ठिकै पनि छ है।
माछा व्यवसाय जो म चाहिँ गरेरै छाड्छु, माछा व्यवसाय गर्छु भन्नेको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यस्तो हिक्मतवालाले त गरे हुन्छ, हुन्छ कि हुन्न भनेर दोधार कुरा गर्छ नि, त्यसले चाहिँ नगरे हुन्छ है।
कसरी कस्तो तरिकाले गर्नुपर्छ?
म जसरी सफल हुन्छ भने सफल भइन्छ नि।
गर्छु भन्नेको लागि चाहिँ तपाईँको टिप्सहरू चाहिँ
त्यो गर्छु भन्नको लागि चाहिँ थोरै जग्गामा पालेर हुँदैन, किनभने उसले त आफ्नो टाइम दिन पऱ्यो नि।
के के भन्नुहुन्छ? ठुलो परिमाणमा गर्नु पर्यो।
टाइम दिँदा चाहिँ अलिकता परिणाम चाहिँ क्षेत्रफल ठुलो हुनुपर्छ, पहिलो कुरो त्यो हो। अनि त्यसमा ऊ आफू चाहिँ मेहनती छ कि छैन, गफ मात्रै हो कि एक्सन ओरिएन्टेड हो होइन, त्यो उसमै भर पर्ने कुरा हो।
हजुर,
खोल्न मन लाग्यो खोल्दै, खै भएन भनेर 6 महिनापछि पोखरी पुर्छु भन्ने खालको अस्थिर स्वभावले त गर्न सक्दैन नि।
सकिँदैन सकिँदैन। हजुर, दीर्घकालीन सोचका साथ आउनु पर्यो होइन?
त्यो ऊ कस्तो युवा भयो, दीर्घकालीन सोच गर्छ। एक साल नहुन सक्छ, 2 साल नहुन सक्छ। मेरो पनि त 1-2 साल त म लसमै गएको हो।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। अन्तिममा मैले चाहिँ यो सोध्दै हुन्थ्यो अथवा चाहिँ मैले यो भन्नु पाए हुन्थ्यो भन्ने केही छ हजुरलाई
ए तपाईँहरू होइन आउनुभयो ठिकै हो, यति भयो नि कुरा त राख्न पाइने त मैले होइन।
मनमा लागेको कुरो? हजुर हजुर
माछाको भविष्य नभए आएन भविष्य छ होइन।
हजुर,
अलिकता अनुरोध चाहिँ सरकारको ध्यान चाहिँ माछा व्यवसायीहरूको अप्ठ्याराहरू के छ त्यो सुन्दै हुन्थ्यो भन्ने चाहिँ आफ्नो जिज्ञासा हो होइन। माछा व्यवसायीहरूलाई पनि मेरो अनुरोध के छ भने अझै सस्तोमा कसरी उत्पादन गर्न सकिन्छ, लागत कसरी घटाउने भन्ने विषयमा पनि ध्यान जाओस् भन्ने चाहन्छु होइन।
हुन्छ, हस्, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
समग्रमा त्यो हो। हस्, धन्यवाद आउनुभयो।
दर्शकवृन्द, यहाँले एकजना सफल माछा व्यवसायी हरिनारायण थपलियासँगको यो अन्तरङ्ग कुराकानी, उहाँको सफलतासँगै चुनौती र उहाँहरूको सुझावसहितको एउटा सरकारलाई उहाँको सुझावसहित युवाहरूलाई आम माछा व्यवसाय गर्न चाहनुहुने, माछामा लगानी गर्न चाहनुहुने युवाहरूलाई उहाँको आफ्नो अनुभवसहितको सुझावसहित हामी यो भिडियोबाट बिदा माग्छौँ। क्यामेरामा आरके गुरौ र म उर्गेन तामाङ बिदा हुन्छौँ। अर्को भिडियोको साथमा चाँडै नै भेट हुने नै छ। नमस्कार।